कुहिने किसिमको फोहोरको स्थायी व्यवस्थापनका लागि फोहोरबाट ऊर्जा उत्पादन गर्ने परियोजनाको रूपमा सञ्चालित हो। तर अहिले हामी चाहिँ कुहिने नकुहिने सबै किसिमको फोहोरको व्यवस्थापन गर्छौँ। कारण के भनेदेखि अब एउटाले कुहिने किसिमको गर्ने, फेरि अर्कोले नकुहिने किसिमको गर्ने गर्दाखेरि यो व्यवस्थापनमा तालमेल नहुने भएको हुनाले यो सबै कामको व्यवस्थापन गर्ने गरी यो परियोजनाको डिजाइन भयो र हामीले यो परियोजना चाहिँ 20 वर्ष सञ्चालन गरेपछि स्थानीय सरकारलाई हस्तान्तरण गर्ने गरी हामीले लगानी गरेर सञ्चालन गर्दै गरेको हो यो। अब यसको अहिले सञ्चालनमा किन कठिनाइ आयो, किन चलाउन सकेन भन्ने कुरामा चाहिँ हामीले यो परियोजनाको सुरुवातै गर्ने बित्तिकै, बनाउन निर्माण थाल्ने बित्तिकै कोभिड भयो। कोभिडको समय सकिए पछाडि तपाईँको अलिक आर्थिक रूपमा ब्याङ्क वित्तीय संस्थाहरूले लगानी गर्न सक्ने अवस्था रहेन। यी सबै कुराले गर्दा रोकिँदै रोकिँदै गएर अहिले भर्खरै मात्रै हामीले अब ब्याङ्कबाट काम गरेर केही आउन बाँकी सामानहरू छन् त्यो ल्याएर सञ्चालन गर्ने गरी यसलाई अगाडि बढाइरहेका छौँ। यसमा चाहिँ बजारमा हाम्रो घरबाट निक्लिने या उद्योगबाट निक्लिने कुहिने किसिमका वस्तुहरूलाई चाहिँ यहाँ ल्याइन्छ। यहाँ ल्याएपछि त्यसलाई छानिन्छ। छाने पछाडि त्यसलाई प्रशोधन गरेर यसलाई चाहिँ कटिङ गरेर अनि यसलाई पेस्ट जस्तो लेदो बनाएर अनि यसलाई भित्र पठाउने काम गरिन्छ, जुन कुरा अहिले म यहाँहरूलाई देखाउँछु मैले हेर्दाखेरि। अब अन्य थप कुराहरूमा चाहिँ यो परियोजनाले चाहिँ उत्पादन गर्नेमा चाहिँ मल, प्राङ्गारिक मल, जैविक मल चाहिँ दैनिक 10 टन उत्पादन गर्न सक्छ र ग्यासमा चाहिँ बायोग्यास, कच्चा ग्यास चाहिँ यसले 2600 केजीसम्म दैनिक उत्पादन गर्न सक्छ र त्यो ग्यासलाई प्रशोधन गरेर मिथेनमा रूपान्तरण गरेर सिलिन्डरमा भर्दाखेरि चाहिँ करिब 1100 केजी ग्यास उत्पादन गर्छ। र यसलाई यसको पहिलेको डिजाइन चाहिँ सिलिन्डरमा भर्ने थियो, पछि फेरि यसको डिजाइन चेन्ज गरेर पाइपलाइनबाट वितरण गर्ने गरीको यसको डिजाइन गरियो। त्यो डिजाइन गर्दाखेरि चाहिँ यसले 2200 घरधुरीलाई चाहिँ खाना पकाउनलाई पुग्ने गरीको ग्यास यसले उत्पादन गर्ने देखिन्छ र त्यसको सबै डिपिआरसम्म भइसकेको छ। अब यो परियोजना चाहिँ 20 वर्ष हामीले सञ्चालन गरेर स्थानीय सरकारलाई फिर्ता गर्नुपर्ने परियोजना भएको हुनाले पाइपलाइनमा लाग्ने अलिक ठुलो रकम चाहिँ हामी आफैले खर्च गर्न नसक्ने भएको हुनाले हामीले सरकारसँग यसको कुरा गरेका थियौँ र त्यो अनुसारले केही कामहरू अगाडि बढेको थियो। अब परिस्थिति अब हाम्रो स्थायी सरकार नहुने, अब सरकार गठन विघटनका कुराहरू भइरहँदाखेरि यो कुरालाई अगाडि बढाएर लान नसकेको हुनाले आज यो अवस्थामा आइपुगेको छ। र अब चाहिँ हामी यो बर्खा लगत्तै चाहिँ यसलाई हामी अब सामान ल्याएर यसलाई काम गर्ने गरी ब्याङ्कसँगबाट एलसी खोल्ने प्रक्रिया भएर अगाडि बढ्दैछौँ। सम्भवतः अब 5-6 महिनामा हामी यसलाई पूर्ण रूपमा सञ्चालनमा गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।
कति लगानी भएको छ?
अहिलेसम्मको लगानी त तपाईँको करिब करिब तपाईँको अब हामीले यसमा 26 करोडको आसपास यसको लगानी भएको छ। अब यसलाई पूर्ण रूपमा सञ्चालन गर्नलाई करिब करिब 32-33 करोड जति यसको टोटल लगानी हुन्छ।
फेरि
5-6 करोड अरू लगानी हुँदाखेरि यो सञ्चालनमा आउँछ। त्यसो हुँदा चाहिँ हामीले यसलाई अहिले चाहिँ अब अहिले समय सापेक्षतामा यसलाई बदल्नको लागि अब हामी चाहिँ केही सवारी साधनमा प्रयोग गर्ने, केही इँटा भट्टाहरू छन् जो चाहिँ तपाईँको कोइलाबाट सञ्चालन हुन्छन्, उहाँहरूको कोइलाभन्दा हाम्रो ग्यास कम पर्ने भएको हुनाले उहाँहरूले हाम्रो ग्यास सञ्चालन गर्न सकिने गरी दमकमै एउटा उद्योग बनेको छ। त्यसले दैनिक 500 केजी खपत गर्ने रहेछ र बाँकी ग्यास चाहिँ इँटा उद्योग र बाँकी ग्यास चाहिँ हामीले केही उद्योगहरूलाई दिने र केही चाहिँ हामीले अहिले यो परीक्षणको लागि 3 पाङ्ग्रे सवारी साधन टेम्पोमा चाहिँ सिएनजी ग्यासबाट चल्ने गरीको टेम्पो ल्याएर चलाउने गरीको बनाएका छौँ।
इँटा उद्योग।
अब यो अलिकति सिलिन्डरमै भरेर हामीले घरमा उपयोग गर्न चाहिँ कठिन हुने। अहिले म तपाईँलाई सिलिन्डर पनि देखाइदिन्छु। त्यो अक्सिजनको जस्तो ठुलो सिलिन्डर हुन्छ, भारी हुन्छ, 55 किलो हुन्छ। त्यो 55 किलो ग्यासमा 10 किलो ग्यास भरेपछि 65 किलो भयो। हाम्रो घरमा भएका नर्मल 30 केजी ओजन भएको ग्यासको सिलिन्डर सकिएका बेला त हामीलाई घरमा चढाउनको लागि समस्या हुन्छ। त्यस्तो सिलिन्डरहरू राख्नलाई उपयुक्त ठाउँ पनि नहुने भएको हुनाले त्यो अलिक उपयुक्त देखिएन। र सवारी साधनमा चाहिँ फिक्स ट्याङ्की राखेको हुन्छ, त्यसमा ठक्क ग्यास भर्ने जस्तै भरिदिएर पठाइदिएपछि उहाँहरू सञ्चालन गर्नुहुन्छ। र रिफिलिङ स्टेसनको लागि पनि हामीलाई नगरपालिकाले जग्गा उपलब्ध गराइसकेको छ। अब त्यसलाई बनाएर फटाफट काम गर्ने ठाउँमा हामी अहिले अलिकति अब यो ग्यास जलाएरै फ्याँकिराख्नु परेको परिवेश थियो।
सर।
अब यो बिचमा अस्ति हावाहुरीले यो बेलुन पनि च्यातिएको हुनाले अहिले अब यो ग्यास चाहिँ निक्लिँदैन, मलहरू निक्लिरहेको छ। अहिले हामी त्यहाँ हेर्न सक्छौँ। कच्चा पदार्थ चाहिँ कस्तो हुन्छ भने यसलाई कुहिने किसिमको चिज चाहिने, जस्तै यहाँ देखेको यो जङ्गलको सबै झार जङ्गल पनि हाल्न मिल्छ।
कतिको?
झार जङ्गल प्रयोग गर्दा मिथेनको मात्रा पनि बढ्ने भयो, मलको गुणस्तर पनि बढ्ने भयो। त्यसले गर्दाखेरि हामीलाई यो हङ्सेथुङ्से सामुदायिक वन क्षेत्रको गोडमेल गर्ने, बिरुवाको गोडमेल पनि हुने र त्यो कच्चा पदार्थ हामीलाई प्रयोग पनि हुने भएकोले यहाँको यो परियोजनालाई चाहिँ कच्चा पदार्थको समस्या छैन होइन। अब अलिअलि गोबरहरूको पनि प्रयोग हुन्छ, त्यसले गर्दा यहाँ धेरै गाई फार्महरू पनि छन्, पशुपालनहरू हाम्रो दमकमा राम्रै छ, त्यसले गर्दा ती चिजहरू पनि प्रयोग गर्न सकिन्छ। कुखुराको सुलीहरू पनि सर्टेन प्रयोग गर्न सकिन्छ। कुखुराको सुलीमा चाहिँ अलिकति त्यो हार्डनेसको लागि ढुङ्गा त्यो राखिन्छ त्यो दानामा, त्यो ढुङ्गा चाहिँ पचेपछि बलुवा बन्छ। त्यो बलुवा भएपछि अलिकति मलको गुणस्तरमा समस्या आउने भएकोले त्यसलाई चाहिँ थोरै मात्रामा मात्रै प्रयोग गर्न मिल्यो। र कुनै किसिमका सबै चिजहरू हाम्रो कच्चा पदार्थ हुन्, त्यसको समस्या छैन। यो कस्तो छ भन्नुहुन्छ भने यसलाई उद्योगको रूपमा, एउटा व्यावसायिक उद्योगको रूपमा लाँदा भन्दा पनि यसलाई वातावरणीय हिसाबले हेरियो भने मात्रै यो उद्योग सञ्चालन हुनसक्छ। जस्तो कि मान्नु कुनै पनि काम नलाग्ने प्लास्टिकबाट पनि केही न केही बनाउन सकिन्छ, जस्तै यस्तो ब्लक बनाउन सकिन्छ हामीले यो छ्या जस्तो। तर त्यो ब्लक चाहिँ व्यावसायिक हिसाबले चाहिँ व्यापार गरेर चाहिँ त्यसबाट पैसा कमाउन सकिँदैन क्या। खालि त्यो चाहिँ फोहोरको व्यवस्थापन र पर्यावरणलाई जोगाएको हिसाबले हेरेर राज्यले त्यसलाई त्यो दृष्टिकोणले हेऱ्यो भने चाहिँ यो काम गर्न सकिन्छ, शून्य फोहोरमा जान सकिन्छ। तर त्यसको लागि चाहिँ अब हामी आफैले लगानी गरेर सबै कुरा गर्नलाई चाहिँ कठिन छ, किनकि कोही पनि लगानीकर्ताले लगानी गर्छन्, त्यसलाई व्यवसायीकरणले हेर्छ, त्यो व्यवसाय गर्दा मलाई कति फाइदा हुन्छ भन्ने नै हेर्ने हो नि त। सामाजिक सेवा गर्नलाई त एक दिन एकछिन एउटा कुनै क्षेत्रमा गर्न सकिन्छ, तर सधैँभरि त्यसरी गर्न नसकिने भएको हुनाले यसलाई अलिकति सरकारले पनि यसलाई अलिकति प्राथमिकतामा राखेर बनायो भने फोहोर मैलाको व्यवस्थापन शून्य फोहोरमा जान सकिने गरेको हामीले देखेका छौँ। किनकि यो क्षेत्रमा काम गरेको 6 वर्ष लाग्यो, गुणस्तरीय नै छ, हामीले 3-4 चोटि ल्याब टेस्ट गरिसक्यौँ। तर यहाँ कस्तो छ भने हामीसँग निक्लिने मल धुलो मल हुन्छ होइन। अब किसानहरूलाई चाहिँ यो धुलो मल प्रयोग गर्न पनि अलिक झमेला हुने रहेछ। अब जस्तै माथिबाट बिरुवा उम्रेपछि छरौँ पातमा बसिदिन्छ होइन, अनि दानादार हुँदा त जसरी पनि तल झर्छ। अनि यसलाई दानादार बनाउने गरेको मेसिन हामीले अब आउँदैछ, आए पछाडि चाहिँ यसलाई अलिक व्यवसायीकरण गर्न सकिन्छ। बजारमा कुनै पनि चिज लगियो भने त्यसमा उपभोक्ताले त्यति इन्ट्रेस्ट देखाएन भने भोलि त्यही चिज फेरि लाँदा बजारमा बिक्दैन। त्यसले गर्दा हामीले के सोच्यौँ भने एकैचोटि ग्रेनुल दानादार बनाएरै लैजाउँ, यतिको दिन त हामीले लस बिहोरिहाल्यौँ, अब अलिअलि बेचेर त्यसले खासै हाम्रो यसलाई सहजीकरण पनि गर्दैन, एकैचोटि त्यो लेभलको गुणस्तरीय बनाएर लैजाउँ भनेर हामी पर्खिनेमा भएर अलिकति हामीले गरेनौँ। तर उपभोक्ताले आफै आएर लानुभएको छ, प्रयोग गर्नुभएको छ, उहाँहरूले एकदमै राम्रो भन्नुभएको छ।
अहिले चाहिँ मल के गरिरहनु भएको छ?
म आफैले पनि 2000 सुपारीको बिरुवा लगाएको छु, मैले यही मल प्रयोग गरेको छु होइन।
नगरपालिकाले ल्याएर निःशुल्क दिन्छ तपाईँहरूलाई?
हामी आफै उठाउँछौँ, हामी आफै ल्याउँछौँ, हामी छुट्याउँछौँ। जस्तै त्यहाँ छुट्टिएका फोहोरहरू आएका छन् नि, त्यसलाई त्यसरी न्यूनतम त्यसलाई चाहिँ छनौट गर्न छान्न सक्ने जति छानिन्छ, त्यसरी व्यवस्थापन हुन्छ। यो फोहोर त अब हाम्रो घरमा जसरी उत्पादन हुन्छ फोहोर त तिनै हुने, सिसा आउँछ, काठ आउँछ, कागज आउँछ, धेरै प्रकार हुन्छ।
कति प्रकारको फोहोरहरू आउँछ सामान? प्रकार कति?
अब सिसा हुन्छ, फलाम हुन्छ, कागज हुन्छ, कपडा हुन्छ, कुनै किसिमका फोहोरहरू हुन्छन्। सबै हामीले दायित्व निर्वाह गरेका छौँ। अब सहजीकरणको कुरो त नगरपालिकाले गर्नै पर्छ नि।
नगरले अनि त्यो बापत उपभोक्तालाई लिन्छ कि लिँदैन त?
उपभोक्तासँग हामी नै लिन्छौँ, हामी नै आफै उठाउँछौँ, त्यसको मूल्य नगरपालिकाले तोकिदिएको छ, त्यही अनुसारको शुल्क हामी उठाउँछौँ। हामीसँग फोहोर उठाउने गाडीहरू 7वटा छन्, जेसिबी छ,
हामी नगरपालिकाभित्रै मात्रै गर्दैछौँ यो सङ्कलन, फोहोर सङ्कलन।
नगरपालिकाभित्र मात्रै गर्दैछौँ, बाहिरको छैन।
सबै वार्ड।
सबै वार्डमा अहिले 10 नम्बर वार्ड चाहिँ हामीले पहिले अब अलिक बसोबास कम भएको हुनाले नगरपालिकाले सूचना निकाल्दा पनि 10 नम्बर वार्ड बाहेक
नगरपालिकाभित्र।
ए,
भनेको हुनाले अब योचोटि चाहिँ सबै वडाहरू समेटिन्छन् होला।
उत्पादित मल हो।
यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने यो अलिक पुरानो हो, यो पुरानो हो।
हजुर।
मैले अस्ति चाहिँ यो मल लगेर मेरो सुपारीमा हालेँ क्या, यो मल हो।
एकछिन हल्ला नगर्नु न हौ।
यो मल चाहिँ किन यस्तो भयो भन्नुहुन्छ भने मैले अघि तपाईँलाई भने नि, हामीले अलिक बढी सुलीको प्रयोग गऱ्यौँ। सुलीको प्रयोग गर्दाखेरि यसमा अलिअलि बलुवाको मात्राहरू छ यसमा होइन।
यो चाहिँ मल हो, मल हुनु यो चाहिँ के केबाट बनेको छ?
ए,
यो चाहिँ यसको कच्चा पदार्थ
जति कुहिने किसिमका फोहोरहरू हुन्छन् तीबाट बन्ने हो होइन। यसमा तपाईँको माछा मासु पसलबाट आएका चिजहरू पनि यहीँ छन्, सब्जी मन्डीबाट आएका चिजहरू पनि यहीँ छन्, अब जे छन् अब मरेका जीवजन्तु पनि यहीँ छन् होइन। जे कुहिन्छ त्यो चिजबाट यो बन्ने हो होइन।
ए,
माटो जस्तो देखिँदैछ।
यो चाहिँ माटो जस्तो देखिएको कारणले यो हामीले यता राखेको हामी आफै प्रयोग गर्दैछौँ होइन।
यही मात्रै लगेर।
यो चाहिँ अघि भने नि हामीले तल त्यो सुलीहरू प्रयोग गरेको सोरेर निकालेको चिज हो क्या यो चाहिँ। त्यसले गर्दा उर्वरा त हुन्छ।
यसले उर्वरा शक्ति कति पटकलाई दिन्छ?
यो त यस्तो नि, गोबर मल हाम्रो जे हो नि त्यही मल त हो यो, त्योभन्दा अझै गुणस्तरीय हुन्छ यो भनेको होइन।
एक पटक, दुई पटक बालीले? ए,
मल आउँछ यो होइन, यो आउँछ, यसलाई कुटिन्छ, कुटे पछाडि यसबाट चालिन्छ होइन।
चाले पछाडि यसलाई अहिले चाहिँ डस्ट मलको रूपमा पुगिन्छ।
यहाँ चालिन्छ।
पिसेपछि निस्किने त्यो झोल हुन्छ नि।
अब यसलाई त्यसलाई काट्ने मिसिन चाहिँ यो हो।
ए
त्यो फोहोर हाल्यो अनि त्यो मल हालेपछि त्यसले भुटियाएर धुलो बनाउँछ होइन, धुलो बनाएपछि यसमा चालिन्छ। अहिलेलाई हामी यो मात्रै गर्दैछौँ।
ए
अब पछाडि चाहिँ अटोमेटिक प्लान्ट अनि यहाँ तपाईँलाई कसरी त्यसको व्यवस्थापन हुन्छ म तपाईँलाई देखाउँछु।
इलेक्ट्रोनिक हो कि आगै लाउने हो?
यो आगो लाउने
अनि यसबाट निस्केको त्यो धुवाहरू हुन्छ नि, प्लास्टिकको त एकदम नकारात्मक भनिन्छ नि त, त्यो धुवाहरू चाहिँ कसरी व्यवस्थापन हुन्छ?
ऊ ग्यासबाट रहेछ हौ। ग्यास।
यस्तो खरानी हुन्छ है। त्यो धुवाको चाहिँ के हुन्छ भन्नुहुन्छ भने भित्र राखेको छ, त्यसले सर स्प्रे गर्छ। त्यो स्प्रे गरेपछि त्यो पानीले त्यो धुवामा भएको कार्बन पखालेर ल्याएर यहाँ हाल्छ है, त्यो कार्बन यहाँ हाल्छ। अनि यो भरिएपछि हामी त्यो लेदो निकालेर बाहिर व्यवस्थापन गर्छौँ।
कार्बन उत्सर्जन नहुने रहेछ।
सेतो धुवा मात्रै निक्लिन्छ त्यहाँबाट चाहिँ।
कार्बन उत्सर्जन नहुने।
यो हामीले आफै डिजाइन गरेर आफै बनाएको होइन, यो ट्रायलमै छ। अझै यसलाई अझै व्यवस्थित गर्न बाँकी नै छ। जस्तो त्यो धुवालाई घुमाएर ल्याएर पानीमा छिराएर पानीबाट मात्रै त्यो बाफको रूपमा धुवा गएको चाहिँ देखिँदैन है, धुवा चाहिँ देखिन्छ, त्यो कार्बनहरू चाहिँ पानीमै बस्छ, त्यो लेदो चाहिँ।
त्यसो गर्दाखेरि कार्बन लेस भएपछि वातावरणीय ह्रास आयो।
त्यसो मतलब बाहिर चाहिँ कार्बन गएन भनेर यसलाई ट्रायलमा छ र हामी यसलाई अहिले त्यसरी प्रयोग गरिरहेका छौँ। यहाँ आएपछि तपाईँको यहाँ चाहिँ म्यानुअली सेग्रिगेट हुन्छ, मान्छेले हातले छान्छन्। छाने पछाडि यो मिसिनमा राखेको यसमा कन्भेयरमा हालिन्छ र त्यो क्रसर मिसिनले क्रसिङ गर्छ र तपाईँको उता पठाउँछ। यो हाम्रोमा सबै सेटअप दुईवटा छ, किनभने कुहिने किसिम। फेरि यहाँ अलिकति के छ भने यो चाहिँ अलिक वन क्षेत्र पनि पऱ्यो, हात्ती पनि आउँछ यहाँ। अनि कुनै कुरा एकचोटि हात्तीले थाहा पायो भने गन्ध त कति टाढादेखि थाहा पाउँछ होइन। त्यसले गर्दा यो बेलुका चाहिँ यो सबै फिडिङ गरी गरी झोल पखाले छिनिको बनाएर स्प्रे गरी गरी राख्नुपर्छ। त्यसले गर्दा
जस्तै यसले एक घन्टामा कति टनसम्म फोहोरलाई चाहिँ रिसाइक्लिङ गर्छ?
यसले त काट्ने काम मात्रै गर्छ, यसले त होइन क्रसिङ गर्ने काम मात्रै गर्छ। उता लगिदेऊ। ए त्यो बिल्डिङमा काटेको त त्यहाँ आइसके पछाडि यो पनि दुईवटा छ क्या हाम्रो।
हजुर हजुर।
कुनै कारणले मोटरहरू बिग्रेर भरे फिडिङ गर्न पाइँदैन कि भनेर यो पनि दुईवटा छ हाम्रो। यहाँ आइसकेपछि यसलाई तपाईँको यहाँ म देखाइदिन्छु ल, यसको गन्ध सुँघौँ ल।
अघि सुने सुकिसक्यो।
यसलाई मजाले घोलेपछि यसलाई फिड गरिन्छ भित्र। सर्कल चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यसले यहाँबाट यो पाइपबाट भित्र गएपछि खेलेर अनि यो फिडिङ गरेको बेला यताको मिक्सिङ पम्पहरू केही पनि चल्दैन। त्यो फोहोर यसरी गएपछि त्यसले सतह बढाउँदै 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 जान्छ, कुहिएपछि हल्का हुन्छ, ग्यास निक्लिसकेपछि हल्का हुन्छ। अनि तलबाट गएपछि त्यसले उठाउँछ माथिको लेदोलाई र त्यो लेदो चाहिँ यो पाइपबाट ओभरफ्लो भएर त्यहाँ ट्याङ्कीमा झर्छ होइन। यो चाहिँ यसले फिडिङ गरेपछि त्यो यता झर्छ।
यहाँबाट ग्यास बन्ने प्रक्रिया यहीँबाट सुरु हुन्छ कि कहाँ?
यहाँबाट भित्र गएपछि यो ट्याङ्कीभित्र ग्यास बन्ने भयो होइन। जति गनायो त्यति ग्यास
ग्यास हो नि त।
जम्मा भयो यहाँभित्र पस्छ। यो पाइपको थ्रुबाट ओभरफ्लो भयो भने फेरि उतै रिटर्न हुन्छ र यसले यसलाई निचोर्छ है। यसलाई निचोर्दाखेरि यहाँबाट पिना जस्तो यसलाई निकाल्छ, त्यो चाहिँ मलियो हो निचोरेर।
ए तल उत्पादन भएको मल।
यो चाहिँ तपाईँको करिब करिब 90% ड्राई आउँछ, वासिङ मेसिनमा धोएको लुगा जस्तो हो यो। अनि यो आइसकेपछि त्यसलाई अनि हामीले मिसिनमा हालेर, ऊ मिसिनहरू आएर हेर्नु त्यस्तो भइरहेछ, मिसिनमा हालेर यसलाई ग्रानुल बनाएर एकैचोटि मल निकालिन्छ। यसमा हामीले अब नपुगेको चिजहरू के के छ त्यसकोमा होइन, बोन मिलहरू हाल्नु पऱ्यो, हड्डीको ढुटुहरू हाल्नुपर्छ, के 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 हालेर अनि यसलाई चाहिँ जस्तो गुणस्तरीय बनाएर अनि हामीले बाहिर लगेर बजारमा बेच्ने हो। अहिलेलाई हामीले निकालेको मल यसरी नै स्टक गरेर राखिरहेका छौँ।
अब यस
चाहिनेले लाँदै हुनुहुन्छ यहीँबाट
पछाडि पनि प्रशोधन हुन्छ कि?
चालिन्छ अनि यसमा के के पुगेको छन् त्यो कुरो एड गरिन्छ र अनि यसलाई दानेदार बनाएर बजार लगिन्छ। अब आउँदा चाहिँ त्यो प्रोसेस हो।
अब चाहिँ
अनि त्यो झोलमल त्यो निचोरेपछि यहाँ आएर यो जम्मा भएको चाहिँ झोलमल हो क्या यो।
झोलमल।
अनि यो झोलमल पनि तपाईँको यहाँबाट फेरि हामी यो ट्याङ्कीमा राख्छौँ है यसरी, अनि यसमा सुकाइन्छ। जब तलको लेदो हुन्छ त्यसलाई फेरि मलको रूपमा निकालिन्छ र अन्तिमकोबाट सफा पानी बाहिर जान्छ।
यो झोलै बेचिन्छ कि यो चाहिँ?
झोलमल पनि बेच्न मिल्छ, जस्तै दमकको चिया बगानले लाँदैछ होइन, लाँदै हुनुहुन्छ अहिले।
होइन, यो चाहिँ झोलै बेच्ने हो खास।
झोलै पनि बेच्ने हो, नबिके सुकाएर त्यसलाई मलको रूपमा फेरि निकाल्ने हो बाहिर।
अनि
अब यसलाई सुकाउने प्रविधि चाहिँ के हुन्छ त?
त्यसरी नै सुक्छ,
ए
यहीँ सुक्छ अब यो।
यहीँ यतिकै सुक्छ। अनि त्यसलाई फेरि निकाल्यो, यता राखौँ, फेरि अर्को हाल्यौँ। अनि लास्टकोबाट चाहिँ यो थिर्दै थिर्दै गएर अन्तिममा सङ्लो पानी चाहिँ बाहिर लगिन्छ।
ए पाखा फालिन्छ, उत्पादन हुन्छ।
अब यो चाहिँ गएर कुहिन्छ त्यहाँ। कुहे पछाडि तपाईँको ग्यास भएको बाहिर निक्लिन्छ, त्यो बेलुनबाट त्यो टायरबाट लडाउँदै गरेको 21 दिनमा ग्यास बन्छ।
कति दिनमा चाहिँ त्यहाँ? 21 दिनमा मात्रै है?
त्यो सर्कल हुन्छ, एकचोटि गरेपछि रेगुलर भयो।
ए।
रुम भयो चाहिँ यो मोटरहरू सबै अटोमेटिक, यो फुल फेजमा चलेका बेला यहाँ अपरेटरै चाहिँदैन, यो अटोमेटिक प्लान्ट हो, आफै चल्छ। केही प्रब्लम भयो भने त्यहाँ स्काडामा देखाउँछ, हामीले त्यहाँ हेर्न मिल्छ। कुनै युनिटमा समस्या छ भने त्यहाँ देखाउँछ।
सेमी अटो पनि चल्छ, यो म्यानुअल पनि चलाउन मिल्छ। यो चाहिँ
यो चाहिँ विद्युतैबाट होइन?
विद्युतैबाट चल्छ। हुन्छ, बाट जाने भयो नि त।
ए, त्यो ट्याङ्कीमै हाल्नु, सिलिन्डरमा हाल्नु चाहिँ मिल्छ होइन?
सिलिन्डरमा हाल्न त मिल्यो, प्लास्टिकको पनि दाना बनाउन सकिन्छ। हेर्नु है, दाना बनाएर उद्योगहरूलाई, जस्तै यो प्लास्टिकका सामग्रीहरू बनाउने उद्योगहरूलाई दिन सकिन्छ।
हजुर।
तर अब अहिले त्यसमा लगानी गर्न सक्ने गरेको परिवेश छैन। अब बिस्तारै बिस्तारै हामीले चाहिँ एक एकवटा प्लान गर्दै यसलाई गर्ने गर्ने सोचेका छौँ। अब हेर्दै जाउँ अब कस्तो परिस्थिति बन्छ, राज्यले के नीति बनाउँछ।
हजुरहरूले अहिले यसलाई चाहिँ यो प्लास्टिकबाट केही सामान बनाउने चाहिँ बनाउनुहुन्न, एकदमै कुहिने चिज।
हामी केही बनाउँदैनौँ अहिले, हामी यत्तिकै कच्चा पदार्थको रूपमा हामी अहिले कुहिनेको सदुपयोग मात्रै हुँदैछ, नकुहिनेहरू पनि हामी सेग्रिगेट गरेर त निकाल्दैछौँ।
अँ।
तर अब यो सँगै आएको फोहोरहरूमा थिचिएको हुन्छ होइन, त्यही अब त्यो गाडीमा दिँदै गर्दा कति छान्न भेटिन्छ त्यति मात्रै छानिरहेको छ।
भनेपछि तपाईँहरू अहिले 3 वर्ष भयो यो कम्पनी चलाउने?
हामीले थालेको त 6 वर्ष भयो नि, यो उत्पादनमा गएकै 3 वर्ष भइसक्यो।
6 वर्ष भयो। अनि तपाईँहरू के उत्साहित हुनुहुन्छ कि निरुत्साहित हुनुहुन्छ कि यसो?
होइन, उत्साह त कसरी हुनु, अहिलेसम्म तपाईँको घर खेत बेचेर ब्याङ्कको ब्याज तिर्नु परेपछि उत्साहित हुने भन्ने त कुरै आएन। तर यो परियोजनामा अलिकति थोरै सपोर्ट हुनु भने यो नराम्रो चाहिँ होइन, चलाउन सक्ने गरेको परियोजना हो। र यसलाई उद्योगको रूपमा राज्यले बुझ्नु पर्यो, बैंक वित्तीय संस्थाले पनि यसलाई उद्योगको रूपमा लिनु पर्यो होइन। अनि यसलाई अलिकति एकचोटि हिँड्ने वातावरण त पाइदिनु पर्यो नि त। हिँड्ने वातावरण भएपछि त एउटा ट्र्याकमा भएपछि त हिँड्छ नि त। त्यहाँसम्म पुर्याउनलाई विविध कुराले अब समस्या पर्यो।